नमस्कार, गुड मर्निङ नेपालमा आज 17 अक्टोबर तदनुसार 31 आश्विन बुधबारको दिन यहाँहरूलाई स्वागत छ। आज महाअष्टमी, दसैँको माहौल एकदमै गजब चलिरहेको छ र मसँग हुनुहुन्छ मेरा आत्मीय मित्र, मेरा सह प्रस्तोता Ashish Sharma. Good morning.
Good morning Samir, good morning. र तिमीलाई ठिक छ?
अनि हाउ के छ खबर?
दसैँको माहौल तिमीले भने जस्तै उत्कृष्टमा, के अरे उत्कर्षमा छ, उत्कर्षमा छ। काठमाडौँको वातावरण पनि अहिले पोल्युसन छैन, सबभन्दा राम्रो, सवारी चाप एकदम कम।
एकदमै सफा छ,
बेलुका बेलुका बजारहरूमा अलिकति धेरै चहलपहल भए पनि दिउँसो बिहान अहिले त बाटो त असाध्यै हिँड्नलाई, साइक्लिङ गर्नलाई सफा स्वच्छ छ अहिले वातावरण।
सफा है, स्वच्छ।
सो यो वातावरण देख्दाखेरि चाहिँ हामी कति प्रदूषित वातावरणमा बसिरहेछौँ भन्ने कुराको भान हुन्छ कि आजकलको दिनहरूमा हिँड्दाखेरि
र जनसङ्ख्याको चापले पनि काठमाडौँलाई चाहिँ नि कस्तो बनाएको रहेछ र नहुँदाखेरि कस्तो रहेछ भन्ने कुरा अस्ति पत्रिकाले के 21 लाख है 22 लाख मान्छेहरू काठमाडौँ छोड्यो भन्ने खबर आएको थियो नि त।
कति फरक पर्दो रहेछ, कति फरक पर्दो रहेछ। त्यस्तै छ, 21-22 लाख, 22.5 लाखको हालमा।
भनेपछि हाम्रो के काठमाडौँ पपुलेसन के 40 हो? 40 लाख छ
अब ठ्याक्कै अनुमान अब आधिकारिक मैले अहिलेसम्म कोट गरेको सुनेको छैन, तर मिनिमम 40 लाख चाहिँ भन्न मिल्छ, मिनिमम 40 लाख जतिको पक्कै पनि, किनभने अहिले त फेरि धेरै ठुलो पनि भइसकेको छ काठमाडौँ, होइन, धेरै ठाउँमा एक्सप्यान्ड भइसकेको छ।
आधिकारिक। किन आधी त गयो होला नि है।
त्यसले गर्दाखेरि 40 लाखभन्दा बढी नै भन्दाखेरि पनि फरक पर्दैन होला।
तर फरक चाहिँ परेको छ। मलाई पनि अहिले आज बिहान अब हरेक दिन साइकलमा आउँछु, आज पनि आएको थिएँ। एउटा कुरा मलाई भन्न मन लाग्यो, हुन त आज हाम्रो पछि 8 बजीको विषय पनि यस्तै विभिन्न हामी टपिकमा कुरा गर्छौँ, सरिता पनि आउँछ, हामीलाई जोइन गर्छ, यो पछि पनि कुरा होला। तर एउटा कुरा मैले याद गरेँ, त्यो जनसङ्ख्या घटेर हो कि मान्छेहरूलाई बढी बिदामय भएर हो कि बिहान जुन म शङ्खुपुलको बाटो आउँछु त्यहाँ जुन चाहिँ नि नर्मली एकदम वकिङहरू हुन्छ, वकिङ गर्ने मान्छेहरू, दौड्ने मान्छेहरू हुन्छन् नि, त्यो झट्टै घटेछ, एकदम झट्टै घटेछ। त्यो जनसङ्ख्या घटेर कि मान्छे अल्छी भएर?
होइन, फेरि यस अहिले अल्छी पनि भयो होला, किनभने अब त्यो हुनु भएन, तर कस्तो छ भने सधैँ त्यो गरिरहेको अहिले दसैँको बेला बेलुका ढिलो चाँडो फेरि पूजापाठ यताउता भन्दाखेरि मान्छेलाई चाहिँ ल अब अलिकति यो दसैँको दिनमा चाहिँ मर्निङ वाक नगरौँ भन्ने किसिमको सोच होला।
त्यो हुनु भएन नि त, त्यो होला।
एकचोटि हाम्रो कार्यक्रम पनि हेरौँ, होइन, कार्यक्रम एकचोटि हेरिहालौँ, त्यसपछि तिमीलाई म मौसमकै कुरा गर्नेवाला छु।
मौसम र प्रोग्राम त बाँकी नै छ हाम्रो। जरुर जरुर जरुर।
आजको कार्यक्रमहरू हेरौँ।
यी त भयो आजका कार्यक्रमहरू। अनि हामी मौसममा जाने एकचोटि।
त्यही त मौसमको भनौँ न एकचोटि, मौसमको त हुन त घमाइलो रमाइलो मौसम छँदैछ, तर तैपनि टेम्परेचरको हिसाबले भन्दाखेरि कस्तो छ, बढिरहेछ कि घटिरहेछ?
अहिले त्यही नै हो। अहिले खास अस्ति म पनि यहाँ म त्यही हेरिरहेको थिएँ होइन, यो उसबाट हेर्दैछु म हाम्रो वेबसाइट, म त आधिकारिक उ नै छ, गभर्मेन्टकोले चाहिँ नि नर्मली अलि हाई देखाउँछ, मेरो पनि छ, अरू साथीहरूको नि काठमाडौँ वरिपरिको तापको त्यो मापन के ऊहरू यन्त्र छन् होइन। गभर्मेन्टको अनुसार 15 डिग्री देखाएर छ, अनि हाम्रो अनुसार करिब 14 डिग्री देखाएर छ। भने 14 देखि 15को हाराहारीमा छ बिहान, जुन घट्ने क्रम नै छ यथावत छ। तर दिउँसो चाहिँ नि अगेन तिमीले भनेको ठिक हो, अहिले दसैँमय मौसम छ, घमाइलो छ देशभरि नै, जताततै जाउँ घाम राम्रोसँग लागेको छ, तराईतिर गयो भने न्यानो छ, पहाडतिर गयो भने अलिक चिसो बढाएको छ, हिमालतिर जाडो बढाएको छ। काठमाडौँको हकमा 26 डिग्री सेल्सियस हुन्छ आज, हिजो पनि त्यस्तै थियो, आज पनि 26को हाराहारीमा हुन्छ। त्यसले गर्दा चाहिँ रमाइलो मौसम रमाइलो हुनेवाला छ, इन्जोय गरे हुन्छ, दसैँमय छ।
भनेपछि हल्का दसैँमा अनि चङ्गा उडाउने मौसम, घाममा मजाले बसेर चङ्गा उडाउने।
उडाउन पाएको छैन, हेर न कस्तो दिक्क लागेको छ, उडाउनु पाएको छैन, पहिले उडाउने विचारमा छु म तर
अब समीर, अब हामीले बिस्तारै दसैँकै अहिलेको आजकलको समसामयिक छलफल गर्दाखेरि खासै अहिले समाचार पनि अलिकति मलाई सेला जस्तो लाग्यो, खासै केही सबैजना आफ्नो आफ्नो दसैँको दसैँमय भइसकेको छ सबै कुरा नै।
एकदमै।
र अहिले यति बेला चाहिँ एउटा जुन प्राइभेट सेक्टर छ त्यसमा चाहिँ अलिकति कामहरू भइरहेको हुन्छन्, किनभने अब अफिस हो, केही दिन छुट्टी भएको हुन्छ, जस्तो स्पेसली मिडिया अथवा पर्यटन व्यवसायकाहरूलाई चाहिँ अब थ्रु आउट काम गर्नु पर्यो, सिफ्टमा काम गरिन्छ, बिदा मिलाएर काम गरिन्छ। हामी पनि थ्रु आउट काम गरिरहेछौँ, विभिन्न हाम्रो साथीहरू, प्राविधिक साथीहरू सबैजना काम गरिरहनु भएको छ, तर अरूहरूलाई चाहिँ बिदा दिन मिल्ने ठाउँमा चाहिँ बिदा भइरहेछ। र अहिले चाहिँ कस्तो हुन्छ भने काम चाहिँ केही पनि हुँदैन अहिले, जे हुन्छ अब दसैँपछि नै गर्ने भन्ने हिसाबमा हुन्छ।
एकदमै।
ब्याङ्कको कारोबार भइरहेछ फटाफट,
तर पनि अब आजदेखि त आज भोलि पर्सि त धेरै नै कम कम छ।
होइन, ब्याङ्कको बिदा भयो भने त बिदै भइहाल्यो, तर तैपनि ब्याङ्कको कारोबार जसो तसो मान्छेले गरिरहेछन् र सबैजनालाई अहिलेको बेलामा काम गर्ने भनेपछि ओहो दसैँको बेलामा काम गर्नु पर्यो भनेर मान्छेलाई पनि अलिकति त्यो एउटा त्यो मान्छेको सोच हुँदो रहेछ।
हो होइन,
त्यो सोचले चाहिँ के गर्छ भने काम चाहिँ सकेसम्म कमै गरौँ, होइन, अफिसमै आयो भने काम चाहिँ नगरौँ, रमाइलो गरौँ भन्ने किसिमको सोच हुँदो।
हुन्छ एकदमै। त्यो त जस्तो मलाई फिल, हामी प्रोफेसनल, तिमी प्रोफेसनल, म प्रोफेसनल, हाम्रो आफ्नो काम त राम्रो गर्छौँ नि। तर अब जस्तो मेरो अफिस बन्द भयो हिजोदेखि होइन, तर कस्तो हुँदो रहेछ भन्दाखेरि हिजो मात्र होइन, अब 3-4 दिन अगाडिदेखि नै, अस्ति भनौँ यो हप्ताको सुरुवातदेखि नै भनौँ न, बिस्तारै आइतबारदेखि नै अफिस आए पनि कोही अब जान्छु भोलि जान्छु घर जान्छु भन्छ, कोही पर्सि जान्छु भन्छ, उसलाई काम दिन पनि मिलेन।
त्यही त।
अब हामीले कुनै प्लान गर्न सकिन्न कि अब गभर्मेन्ट हलिडे ऊ गर्न हलिडे, त्यसले गर्दा त्यो माहौल चाहिँ नि साँच्चै त्यसले भनेको ठिक हो, दसैँ मया चाहिँ नि एक हप्ता अगाडिदेखि नै हुन्छ कि। अनि बिस्तारै त्यो चाहिँ नि गरे पनि अब त्यो खासै फाइदाजनक हुँदैन त्यो भनेर झर्को राख्दो रहेछ र एक हिसाबले हेऱ्यो भने छुट्टी मनाउनु मन लाग्दो रहेछ।
त्यही त। अनि फेरि अफिसहरूकै पनि आफ्नो अब गेट टुगेदरहरू, पार्टीहरू, केही सबैजना अफिसकै स्टाफहरूसँग पनि बसेर कहीँ जाने, बाहिर जाने, खाने, दसैँ भनेर रमाइलो गर्ने त्यो माहौल हुँदो रहेछ। सो दसैँको पहिल्यैदेखि नै प्रोडक्टिभिटी चाहिँ कम छ।
एकदमै
कुनै कुनै अब अभियसली हाम्रो जस्तो ठाउँमा जहाँ चाहिँ तपाईँहरूलाई 24 घन्टा प्रसारण हामीले राखिरहनु पर्ने अवस्थामा चाहिँ अभियसली दिनै पर्यो, काम गर्नै पर्यो, त्यसमा अल्छी मानेर पनि भएन, रमाइलो गरेर पनि भएन, काम त गर्नै पर्यो।
पऱ्यो पऱ्यो भएन।
तर धेरै जस्तो ठाउँमा चाहिँ त्यो भएको।
सुन्नु न, यी सबै कुरा त सकिन्छ हाम्रो। फेरि आज समाचार खासै थिएन तर एउटा समाचार मेरो आँखामा पऱ्यो, यो काठमाडौँ पोस्टमा आज तिमीले नि याद गर्यो होला। यो सरकारले 25 वर्षे कार्ययोजना सार्वजनिक गर्ने तयारीमा छ अरे। नेपालको लागि 25 वर्षे 25 इयर भिजन भन्छ हामीहरू, कार्यदिशा भन्नु पऱ्यो होइन, भिजन डकुमेन्ट।
भिजन डकुमेन्ट भन्ने
त्यो चाहिँ 25 वर्ष नेपाललाई सन् 2030 सम्ममा भने कहाँ त्यो त बढी भयो नि, 20 वर्षमा कसरी? ए होइन सरी, होइन 25 वर्ष नै हो, तर सन् 2030 सम्ममा नेपालले चाहिँ नि मध्य इकोनोमी, मिडल इकोनोमी देश बनाउने भन्ने चाहिँ नि कार्ययोजनासहित यसले 25 वर्ष चाहिँ नि निकाल्ने तयारीमा छ अरे।
5 वर्ष, 5 वर्ष कि 200 वर्ष।
त्यो मेरो लागि चाहिँ राम्रो कुरो हो, यसले चाहिँ एउटा सकारात्मक दिशातिर लग्छ जस्तो लाग्छ। र सोच त आयो नि त कमसेकम, हामीले जहिले पनि 5 वर्ष 3 वर्ष भन्छ, त्यो त 25 वर्ष हो। यसले राम्रो राम्रो प्लानिङ चाहिँ हुनसक्छ, तयारी हुनसक्छ यदि राम्रोसँग अगाडि लग्ने हो भने। अस्ति मलाई यो भन्नु मन लाग्यो, देखिहालेँ यो मैले अहिले नेपालमा कहिले 25 वर्ष योजना चाहिँ मैले सुन्नुमा चाहिँ आएको थिएन।
ठिक छ। अब त्यो योजना त राम्रो कुरा हो, त्यसमा पक्कै पनि होइन, सुरुवात हो, त्यसलाई सकारात्मक नै मान्नुपर्छ योजना कुनै कुराको, किनभने तर के भने plan your work and work your plan भन्छ नि।
सुरुवात हो, त्यही हो, एब्सोल्युटली।
सो त्यसले गर्दाखेरि पहिले प्लानिङ त राम्रै हो, प्लानिङ गर्नै पर्छ। त्यो सँगसँगै मैले अर्को एउटा न्युज पनि ठ्याक्क पढेँ, यो राष्ट्रिय गौरवका विमानस्थल निर्माण सुस्त भन्ने आएको छ होइन। हुन त यहाँ पनि अलिकति दसैँ लागेको होला, तर तैपनि धेरै कुराहरू छन् जसले चाहिँ एउटा कार्यक्रम बनाइसकेपछि यसलाई यसरी हामीले अगाडि लग्ने भनेर यसलाई सबै कुरा ठेगान लागिसकेपछि फेरि के छ भने हाम्रो काम चाहिँ ढिलो सुस्ती हुने, केही अप्ठ्याराहरू हुने। र मैले देखेको अलिकति एउटा कुनै यो हाम्रो राज्यकै निकायले चाहिँ यसलाई हामी यो टाइम लाइनमा काम गर्छौँ भनेर चाहिँ एउटा प्रपर हुन्छ नि, एउटा टाइम लाइन बनाएर एउटा समय परिधिभित्र राखेर काम गर्ने चाहिँ अझै पनि हाम्रो सरकारी संयन्त्रमा त्यति धेरै आइसकेका छैन।
त्यही त।
त्यो पाटो अहिले हामीले धेरै बुझ्नै छ।
यसमा जोडिन्छ हामीले भर्खर के भन्यौँ, 25 वर्ष योजनाको कुरा गऱ्यौँ, तर भएका योजनालाई नै अगाडि बढाउन अगाडि नलग्ने हो र यसरी ढिला सुस्ती हुने भने त्यो 25 वर्ष जुन भिजन छ राम्रो सुन्दा सुन्दै पनि शङ्का, नागरिकले शङ्का गर्ने बाटो चाहिँ रहन्छ होइन त,
त्यही त। र फेरि अहिलेको हातमा भएको कुरा नै हामीले कम्प्लिट गर्न सकेनौँ, त्यसलाई सिद्धाउन सकेनौँ र त्यसलाई चाहिँ हामीले देशको मान्छेले त्यसको सदुपयोग गर्न सकेनौँ भने त्यो 25 वर्षको योजना त फेरि अझ पछाडि सर्ने भयो नि त होइन।
सर्छ नि होइन?
सो त्यसले गर्दाखेरि अब हामीलाई यति धेरै अहिले भनौँ न पर्यटनको लागि 2020 को लागि पर्यटन इयर भनेको छौँ हामीले, यसको लागि हामीलाई एयरपोर्ट कति धेरै आवश्यकता छ, यसकोबाट यसरी गर्ने भनेर प्लान गरिसकेपछि त यस्तो कुरालाई चाहिँ एटलिस्ट प्रायोरिटीमा राखेर राज्यले चाहिँ यो यो कुराहरू चाहिँ हामी यति टाइममा सिद्धाउँछौँ भनेर काम गर्नुपर्ने हो।
हो, एकदम एकदम ठिक हो।
अब यसमा ढिलो हुँदाखेरि चाहिँ फेरि
अझ सुन्नु न, अब हाम्रो 1 मिनट जतिमा हामी समाचार जानुपर्छ। समाचार 1-2 मिनट जति छ होइन, तर अहिलेको कुरामा थप है। आज फेरि काठमाडौँ पोस्टमै 25 मिलियन 2.5 भने 25 लाखभन्दा बढी यात्रुहरू काठमाडौँ छोडे अरे दसैँको लागि। भनेपछि 25, अहिले 20-22को कुरा थियो, 25 लाखभन्दा बढी छोड्नु भयो अरे दसैँ मनाउनलाई। भनेपछि हाम्रो काठमाडौँ कतिजना छ भने मलाई त एकदम उत्सुकता भयो, कौतूहल भयो कि 25 लाखले दसैँ छोड्नु भनेको त
भनेपछि त अहिले आधाभन्दा कम भयो त, त्यसको मतलब होइन, आधा भयो भने पनि त 50 लाखको भयो हाराहारी,
खोइ है। किन बाटोमा अझ सवारी साधन नभएको होइन, मान्छेहरू नदेखेको होइन है।
नभए पनि हो।
भनेपछि हाम्रो काठमाडौँ त निकै नै जनसङ्ख्या एकदम घनत्व त गजबै धेरै रहेछ है। ए दसैँले देखाउँछ कि जहिले पनि दसैँको ताका थाहा हुन्छ हामी काठमाडौँमा कति मान्छे छौँ भनेर है।
हो, त्यो पनि हो।
हामी कहिले विचार गर्छौँ है यसरी?
त्यही दसैँकै बेला पारेर अब यहाँभित्र भएको एउटा डिस्ट्रिक्ट सर्वे जस्तो गर्नु पऱ्यो कि, त्यसो भयो भने थाहा हुन्छ।
अँ है,
किनभने हामी बाहिर जाने मात्रैको काउन्ट हुन्छ, किनभने विभिन्न निकायबाट त्यो भनौँ न त्यो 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 डेटा आउँछ।
हो।
तर यहाँभित्र अहिलेको बेलामा सायद काठमाडौँभित्र कसैले गर्यो भने एउटा सर्वे कसरी गर्न सकिन्छ अब त्यो भनौँ न जनसङ्ख्याको बारेमा, त्यो भयो भने अलिकति केही आइडिया होला, अलिकति साइन्टिफिक डेटा आउन सक्ला कि।
अँ सुन्नुहोस्, अब जाँदा जाँदै अब भर्खर समाचारमा आएको छ डिसेम्बर यानि कि 2 महिनामा विवाह पञ्चमी हुन लाग्छ। विवाह पञ्चमी तराईमा बढी मनाइन्छ। हाम्रो प्रधानमन्त्रीले अब भारतको प्रधानमन्त्रीलाई फेरि बोलाउँदै हुनुहुन्छ अरे भन्ने खबर आएको छ होइन। चौथो भिजिट हो कि पाँचौँ हो मोदीजी?
जनकपुरमा हुने विशेष यो समारोह हो होइन, र एउटा हाम्रो ठुलै तराईको लागि त ठुलो फेस्टिभल हो।
त्यो विवाह पञ्चमी बेला बोलाउनु लागेको छ अरे। हो, अब यहाँ मोदीजीलाई बोलाउनु लागेको छन्। अब इन्ट्रेस्टिङ छ देशको राजनीति, राजनीतिसँग जोडिया हुन्छ र हरेक कुरा। अब के हो कसो हो अब आउँदा दिनमा थाहा पाइएला आशिष होइन। हामी हेर्दैछौँ।
ल अब जाउँ सर समीर।
जाउँ जाउँ। यसो भने त अब हाम्रो तेस्रो सप्रस्तोतालाई पर्खिनुपर्छ। अहिले 8 बजे उहाँ आउनुहुन्छ। सरिता, रमाइलो गफ आज, रमाइलो दसैँ सम्बन्धी यताउति कुरा गर्छौँ हामीहरू। आज रमाइलो हुन्छ, हाम्रो विषयवस्तु राम्रो छ। तर अहिले सब बेला भएको छ, समय भएको छ कान्तिपुर समाचारमा। अहिले आइसक्नु भएको छ विनय र कञ्चन, हाम्रो ह्यान्डसम पुरुष द्वय टक्क परेर रेडी भइसक्नु भएको छ। उहाँहरूतिर हामीहरू तपाईँहरूको ध्यान आकर्षण गर्छौँ। तर तपाईँहरू फेरि 8 बजे हामीलाई हेर्न नबिर्सनु होला। फेरि दुईजनालाई हेर्दा हेर्दै मख पर्नु होला, हामी पनि कम छैनौँ। आज हामी तिनजना छौँ फुल बेन्च। नमस्कार नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। हामी अघि 6:40 आइसकेका थियौँ, म र आशिष। तर हाम्रो सौभाग्य हाम्रो अर्को होस्ट आइपुग्नु भएको छ। नमस्कार Sarita, good morning.
नमस्ते समीर। अस्ति यहाँ साइडमा बसेर पुरा हाँस्नु सुरु।
Good morning Ashish.
सौभाग्यको पनि अहोभाग्य पराकाष्ठा भन्नु पर्यो।
पराकाष्ठ नै पऱ्यो है यो त। अघि दुईजनाले चलाइरहेको थियो, म अहिले टक्क टुप्लिनु भन्छ कि टुप्लिनु भयो, टप्लिनु भयो,
टुप्लिन
टप्कियो हो होइन खास,
टप्किनु भयो, यस्तै के भन्छ नि जोस् त्यस्तै हो।
टप्कियो टप्कियो भने त टप्किनु भयो, टप्किनु भयो,
तर त्यो नराम्रो भर्जन हो, टप्कियो।
त्यस झुल्किनु भयो भन्नु नि त।
प्रकट हुनुभयो,
प्रकट हुनुभयो देवीको चाडपर्वमा प्रकट हुनुभयो। नमस्कार
तथास्तु
प्रकट हुनुभयो।
नमस्कार नमस्कार।
तथास्तु तथास्तु।
अनि के छ हालखबर तिम्रो?
एकदम ठिकठाक छु।
तिम्रो दसैँ कस्तो चलिरहेछ भन्दैन हाम्रो दर्शकहरूलाई? तिम्रो एकदम लागि परिरहेको छ क्यारे एकदमै।
होइन, अब दसैँको माहौल छ, अब म परिवारको कान्छो बुहारी होइन, सबैजना फ्यामिली गेट टुगेदर।
अँ अँ
अनि हाम्रो चाहिँ अहिले एकदमै शक्तिपीठ जाने सबैजना सँगै सँगै त्यो कार्यक्रम चलिरहेछ, रमाइलो छ कि अरू बेला सबैलाई भ्याइ नभ्याइ हुन्छ, यो चाहिँ एउटा बहाना जस्तो पनि हो, सबैजना घर परिवारसँगै बस्ने भेट्ने,
अँ अँ ए अच्छा, ए जोस रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
अनि खानपिन कस्तो छ तिम्रो अहिले?
खानपिन राम्रो छ, पिन चाहिँ छैन परिवारमा छु, खाना चाहिँ एकदमै भइरहेछ।
त्यो त राम्रो हो नि त्यो होइन? किन पानी जुस पनि त पिउने कुरै भन्छौँ हामीहरू त होइन।
अनि त्यो डायलग हाने जस्तो लाग्यो मैले भने।
अचेल खानपिन भनेपछि मान्छेहरूले
के निर्जला निर्जला हो कि क्या हो दसैँ?
अनि त्यो खानपिन भनेको खाना र पिउने हो भनेको, विभिन्न कुराहरू हुन्छन्, हामी जहिले पनि के एउटै कुरातिर हुन्छ, किन हामी केन्द्रित छ ध्यान हाम्रो
पिन त्यही त
यो एकअर्काको
होइन, पानी चाहिँ टन्न खाउँ, प्रशस्त खाउँ पानी है, पेटलाई राम्रो हुन्छ, पानी धेरै खानुपर्छ।
भन्नु खोजेको त्यही हो नि त। मासु धेरै खान्छौँ हामीहरू होइन, खानेहरू
त्यही त, मासु चिल्लो खाएर पानी
तिमी
खाइरहन्छ,
धेरै खानुपर्छ।
कस्तो कपटी छौ थाहा छ?
त्यही त,
खितखित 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 भित्रबाट हाँसिरहेको छौ तिमी, एकदम
त्यही त होइन।
होइन।
कपटी छौ।
अब साँच्ची सबैजनालाई चाहिँ पानी चाहिँ धेरै खानु होला, पिउने कुरामा धेरै ध्यान दिउँ, पानीलाई ध्यान दिउँ होइन।
एकदमै एकदम। के अरे सुन न, अब एक दुईवटा कुरा भनिहालौँ। अब सरी त आज हामीले आशिष र मैले पनि कार्यक्रम सुरु हुँदाखेरि जुन तिमीले मिस गर्यौ, हामी अब आज त दसैँ सम्बन्धी नै कुराहरू गरौँ, विषय अब आज हामी समसामयिक कुराहरू नै गर्छौँ आज। अनि हामीले एक दुईवटा कुरा गरेको थियौँ कि एउटा कुरा चाहिँ मैले अघि निकाल्न पाएको थिइनँ, त हामी बारम्बारै भन्छौँ, छोसो छोएको चाहिँ थिएँ आशिषसँग। अहिले बाटोघाटो अब 25 लाख मान्छेहरू सहरभन्दा बाहिर अरे कि 25 लाख हाम्रो काठमाडौँबाट काठमाडौँमा बस्ने मान्छेहरूले बाहिरका छन् रे। त्यो सन्दर्भ जोडेर मैले आज के भनेँ भन्दाखेरि बिहान म साइकल चलाउँदै आउँदाखेरि बाटोमा वाकिङ गर्ने मान्छे नै छैन। बिहान 6 बजे त भ्याइ नभए एकदम टन्न मान्छेहरू हुन्थे। अनि मैले आशिषलाई सोधेँ कि के यो बाहिरिएको हुनाले भयो कि मान्छेहरू अल्छी भयो भने कि, अनि दुवै हुनसक्छ भन्ने कुरा आयो। तर एउटा कुरा चाहिँ तपाईँ अल्छी हुनुभएको छ भने अल्छी नहुनुहोस्, किन अब दसैँमा टन्न खाइन्छ, व्यायाम एक्सर्साइज चाहिँ एकदमै चाहिन्छ। त्यो मैले त्यो भन्नु मन थियो, फेरि पनि भने दोहोऱ्याएर।
खास चाहिँ कस्तो हुँदो रहेछ भने रेगुलर स्केड्युल भइराख्दा चाहिँ बिहान बिहान एक्सर्साइज गर्न गइने पनि अहिले चाहिँ रेगुलर स्केड्युल नभए हुनाले झन् ह्या भनिन्छ, अनि एक्सर्साइज पनि नजाने र उल्टो धेरै खानपिन गर्ने हुँदाखेरि अलिकति शरीरलाई तोड चाहिँ पर्छ, मर्का चाहिँ पर्छ।
तर अब एक्सर्साइज नगरेर शरीरलाई रेस्ट दिए पनि त हुनसक्छ नि।
तर बिहान वाकिङ मर्निङ वाक 1 घन्टा त के नै मतलब त्यसलाई बडीलाई कति नै दुःख दिन्छ भने कि मैले।
अब यस्तो छ कि समीर, जो मान्छे एकदमै यसमा लागि पर्नु भएको छ उहाँ जसरी पनि जानुहुन्छ, जो मान्छेलाई ब्रेक चाहिएको छ मेबी ब्रेक लिनुहुन्छ। अब जो मान्छे मर्निङ वाक एभ्री डे गर्नु हुँदैन उहाँ आनन्दले घरमा बस्नुहुन्छ, टन्न खानुहुन्छ। अब सबैजनाको त्यही नै छ व्यवस्था
होइन,
दसैँ मनाउनुहुन्छ।
होइन, बस दसैँ मनाउनुहुन्छ।
मेरो चाहिँ भनाइ के छ भने काठमाडौँ चाहिँ अरू बेला यस्तो खोज्छु, देख्छु, हेर्छु भनेर पाइँदैन। यो पाइएको बेलामा चाहिँ यदि यहाँहरू मर्निङ वाक जान रुचाउनुहुन्छ भने utilize it to the fullest चाहिँ भन्छु म।
फेरि अर्को रमाइलो अहिले के छ भन्दाखेरि बिहान यसो हेर्दै गयो मठ मन्दिरहरू हेर्दै सकिन्छ भने हुन त हेर्ने ठाउँ धेरै छन् अहिले हाम्रो काठमाडौँ लगायत अन्य सहरमा पनि। घुइँचो कम हुन्छ, मान्छेहरू कम हुन्छन्, धुलो कम हुन्छ, धुवाँ कम हुन्छ, सवारी साधन पनि कमै छन्। अनि यसो हेर्दा राम्रै स्वच्छ हावा वातावरण पनि पाइन्छ भन्नु खोजेँ।
पक्कै पनि अहिलेको बेला चाहिँ केही नगरे पनि यसो सबैजना घुमेर बिहान बेलुका जुनै पनि टाइम हिँड्नलाई चाहिँ अहिले सबभन्दा राम्रो टाइम हो।
एकदम माहौल असाध्यै राम्रो छ।
त्यो मर्निङ वाकलाई बिर्स्यौँ, वकलाई फोकस गरौँ, घुमौँ, टहलौँ, वरिपरिको ठाउँ हेरौँ, मन्दिर जाने, बजार जाने, खाना खाने, जे गर्नु भए पनि हिँडेर जाँदाखेरि राम्रो अहिलेलाई चाहिँ। किनभने यो मौसम सरिताले भने जस्तै म अग्री गर्छु, किनभने यति बेलाको जस्तो अरू बेला खोजेर पनि पाइँदैन। अरू बेला धुलो पनि बढी, धुवाँ पनि बढी,
पाइँदैन, यो 5-6 दिन मात्रै हो,
5-6 दिन हुँदैन आजकल।
मान्छे पनि बढी।
4 दिनसम्म धुन नवमी अष्टमीदेखि सुरु गर्ने, सप्तमी नै सुरु गर्न सकिन्छ।
ल ठिकै छ।
सप्तमी, अष्टमी, नवमी, दशमी र भोलिपल्ट 4-5 दिन।
अनि सुन न, मैले तिमीहरूसँग कुरा गर्नु हामीले दसैँ सुरुदेखि नै यसमा त्यति धेरै छुवा छैन हुन त, म नभए बेलामा तिमीहरूले कुरा गरेकै गरेनौ, मैले हिजो चाहिँ अलिकति कुरा गरेको थिएँ। अर्को कुरा चाहिँ अहिलेको दसैँमा सबभन्दा धेरै मान्छेले गर्ने खाना खाने, घुम्ने, मन्दिर जाने बाहेक अर्को कुरा के हो?
जुवा तास
तास र जुवा पनि हो होइन। त्यसको लागि पनि मैले कुरा गरेको थिएँ कि अब सबैजना बसेर के अरे तास अलिअलि खेल्न यताउता रमाइलो गर्न त ठिकै हो होइन, तर त्यसको पनि एउटा आफ्नो भनौँ न अरू कसैलाई दुःख नदिएर, पैसा आफूले कमाएको पैसा खेर नफाल्ने गरी होइन, आफ्नो घर परिवार, श्रीमती, बालबालिका, श्रीमान सबैजनालाई पुगिसकेपछि अलिकति केही रमाइलोको लागि खेल्नसम्म सही नै होला।
हो हो, हामी कुरा निकालेको थियौँ अस्ति।
त्यो त अलिकति हाम्रो सांस्कृतिक रूपले पनि तास खेल्ने चलनै छ, तर अलिकति जथाभावी गरेर गर्नु चाहिँ ठिक हुँदैन।
हो एकदमै। होइन, अस्ति सरदारमा हुँदा हामी यो कुरा निकालेको थियौँ, तर सन्दर्भ कहाँ थियो भन्दाखेरि चङ्गा उडाउने कि म आफै चङ्गा उडाउनु रुचाउने मान्छे होइन, यसैले मैले पनि चङ्गा उडाउनु पाएको छैन, मेरो बेग्लै कारण छ। तर अरूको चाहिँ के कारण छन् भने बच्चाहरू विशेष गरी पहिले पहिले चङ्गा उडाउनु छतमा जान्थे, चङ्गा उडाउँथे, कौसीमा गयो चङ्गा उडायो। अहिले चाहिँ के छ नि यो ग्याजेट चलायो, टिभी हेऱ्यो, मोस्टली ग्याजेटै छ अहिले त, युट्युब हेऱ्यो होइन। त्यसले गर्दाखेरि अल्मलिने प्रवृत्ति छ। अनि हामी चाहिँ के सुझाव दिएको थियौँ भन्दाखेरि बुवा आमा गार्जियन जसले हेर्नु भएको छ आफ्नो सन्तानलाई, आफ्नो अब जो हुनुहुन्छ उहाँले चाहिँ यसो बाहिर निक्लेर रमाइलो दसैँको अर्को माहौल पनि हेर्न, जस्तो पिङ खेलेको छ, पिङ खेलेको ठाउँ पठाइदिने अथवा चङ्गा उडाउने, बाहिर खेल्न पठाउने, मठ मन्दिरमा घुम्न लिएर जाने, यस्तो एउटा बानी पनि गरिदिनु पऱ्यो कमसेकम यो संस्कृतिलाई बचाउनलाई पनि, बचाउने भन्दिनँ कि एउटा प्रवर्धन गर्नु भन्छु, बचाउनु त आफूले हातमा छैन भने प्रवर्धन गर्नको लागि भन्ने कुरा थियो।
बाहिर खेल्नलाई इन्करेज गर्ने।
र एउटा थपिहाल्नु, तिमीले भन्न खोजेको त्यो तास ऊ पनि तास कौडा पनि घाँटी हेरेर हाड निलु भन्ने कुरा होला।
होइन, रमाइलोको लागि गरौँ, फ्यामिली गेट टुगेदरको लागि रिजन हुन्छ भने गरौँ, तर यसलाई लत अथवा जुवा नबनाउँ कि आज मैले 1 लाख हारेँ भोलि त म त्यो जसरी पनि उठाउँछु भनेर फेरि गएर अर्को 1 लाख रुपियाँ चाहिँ नहारौँ।
फेरि अर्को मैले देखेको चाहिँ के भने अलिकति हाम्रो यो पुरुष प्रधान समाजमा अर्को मैले के पनि देखाएको छु भने सबैजना पुरुषहरू चाहिँ अब आफ्नो ठाउँ टोल छिमेक साथीभाइ मिलेर गएर तास खेल्न जाने, अनि घरमा चाहिँ आफ्नो बालबच्चा श्रीमती परिवारलाई चाहिँ वास्ता नगर्ने, खालि दसैँ भन्यो कि खालि रक्सी खाने जुवा खेल्ने त्यही नै रमाइलो भन्ने किसिमको सोच पनि त्यो पनि एउटा गलत सोच हो
हो, एकदमै एकदमै एकदमै
हो हो
होइन। किन मैले देखाएको छु घरमा पनि
एकदमै हो हो
हो हो
धेरै जस्तो हुन्छ नि, श्रीमानहरू चाहिँ एक ठाउँमा बसेर तास खेल्ने, श्रीमतीहरू चाहिँ एउटा ठाउँमा बसेर चाहिँ गफ गर्ने, खानेकुरा पकाउने, त्यो कल्चर पनि अब अलिकति हामीले चाहिँ त्यसमा अलिकति सोच्न जरुरी छ।
हो हो नि, जरुर जरुर सँगै मिलेर
र फेरि अर्को कुरा समीर म जोड्छु, किनभने यो तासको कल्चर पनि बिस्तारै यसलाई मिनिमाइज गरेकै राम्रो भन्छु म चाहिँ, किनभने बच्चाहरूले पनि त्यही कुराबाट सिक्छ कि। जस्तो ठुलो मान्छेले मैले देख्छु सानो बच्चाहरूलाई पनि तिमीले भने जस्तै बरु बाहिर खेल भन, चङ्गा उडाउ भन, घुम भन, अरू कुरामा इन्करेज गरौँ, तर तासै खेल्नलाई पनि यिनीहरूलाई पनि एउटा मैले धेरै घरमा देखाएको छु एउटा सानो खाल बच्चाहरू के त्यो कल्चर कस्तो हुन्छ भने त्यो सिक्दै उनीहरूले ए यो ठुलो मान्छेले गरेको यो हामीले गर्नु पर्दो रहेछ भन्ने, अनि त्यस्तै गर्दै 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 पछि गएर के हुन्छ भने त्यो पैसाको कुरा तासको कुरा त्यसमा बढी जान्छ।
हो एकदमै।
तर मलाई चाहिँ अब म त्यति धेरै तासको म हिमायती पनि होइन, मलाई मन पनि पर्दैन।
म पनि त्यस्तै परेँ। तर के भन्दैछु
मलाई खास त्यस्तो आउँदैन, तर फेरि मैले भनेको जस्तो एउटा कल्चरली गरिराखेको चिज कति कुराहरू चाहिँ मैले राम्रो पाटो चाहिँ के देख्छु भने खाना खाइसके कोही कतै जानेछ भने ए बाबु यता नजा है अथवा नानी यता नजा, सबैजना आऊ बसौँ हामी एकैछिन तास खेल्ने भनेर फेरि त्यसले सबैलाई पुट टुगेदर पनि गर्छ।
त्यो हिसाबले ठिक हो
र केटाकेटीकै कुरामा पनि तिमीले भन्यौ नि जस्तै देखिन्छ नि त घरहरूमै, हामीहरूकै घरमा पनि हुन्छ बच्चाहरूको आफ्नै सानो ग्याङ, उनीहरूले बुझ्दैनन् के गर्दैनन्, यत्तिकै तासकै मात्रै पनि फाल्ने, त्यसले के गर्छ फेरि मामाको छोरा काकाको छोरा कजनहरू सबलाई कलेक्ट गरेर अनि they start talking about other things पनि के।
होइन, त्यो जरुर जरुर त्यो
त्यही भएर एउटा कल्चरली गरेको जहाँ पनि जे कुरालाई पनि एउटा फाइन लाइन, जस्तै मासु नै खाने कुरामा पनि कति खाने, एक्सट्रिममा खाने कि नखाने, फाइन लाइन चाहिँ हुन्छ। र मलाई सोध्यो तिमीले भने त मैले त यो हाम्रो घरमा यता मेरो माइतीमा खासै तास खेल्छिनँ, तर मेरो घरतिर चाहिँ मेरो इभन मेरो सासूहरू सबैजना कहीँ हामी कहीँ जानेछ भने चाहिँ आज चाहिँ सबैजना बस्ने घरमा कोही नजाने भन्ने खालको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ। यसलाई कसरी लाने भन्ने पनि हो। त्यसले फेरि अर्को के पनि बचाउँछ भने जस्तै छोराहरू घरकोहरूलाई बाहिर गएर तास खेल्नबाट साथीहरूसँगबाट खेल्नबाट पनि बचाउँछ।
ठिकै हो, होइन होइन
सो इन अ मोडरेसन आफूले कसरी गरिरहेछ।
बचाउँछ भन्ने कि सिकाउँछ भन्ने, इभेन्चुअली फेरि ग्राजुएट भएर त बाहिरै जाने हो होइन।
अगेन there is always जे पनि कोइनको दुईवटा पाटा भनेको जस्तो हो कि तिमीले एउटा पाटोको कुरा गर्यो जुन
होइन।
होइन, तर तिमीले भने कुरा म अग्री गर्छु, तर तिमीले त्यो चाहिँ स्टार्टिङमा सानो बच्चाहरू भन्यौ, तिम्रो मेरो बच्चाहरू अहिलेसम्म भने त सानै बच्चा छन् कि हेर 15-16 एडल्टहुडमा नगएसम्म त म सानै मान्छु कि, त्यति बेरसम्म त ठिकै छ नि, उनीहरूले 1-2 रुपियाँले खेला, त्यसपछिको ग्रेजुएसनको कुरा हो कि, किन eventually that's where you mean हो, आफूले सिकाउनु पनि पर्छ।
हो होइन। Exactly way to draw fine line. हेर अब यही खेल्ने कुरामा अनि यही तास खेल्ने कुरामा ल सिकाउने नै कुरामा पनि मैले अर्को साइड बोलेको है तिमीले भनेको कुराको, जस्तै केटाकेटी सधैँ घरमा तास खेल्छ भनेको दसैँको टाइम भनेको त बाहिर जान हुन्न है, घरको फ्यामिलीसँग बस्नुपर्छ भनेर पनि लिन सक्छन् उनीहरूले। सो हामीले सिकाउने हो कल्चर, कता लाने भन्ने कुरा त अब हामीहरूले हाम्रो बच्चालाई दिने त हामीहरूले हो नि त।
यस मोडरेसनमा भनौँ, जे पनि अब मासु खानेले मासु मोडरेसनमा खाउँ, नखानेले पनि अब घाँसपात, I'm sorry vegetarian पनि मोडरेसनमा खाउँ
एक्ज्याक्टली होइन, भेजिटेरियन त मजाले खाउँ, स्पेसली मासु खाँदैछौँ भने त अझ
खाउँ हो खाने जे पनि मजाले खाउँ। होइन होइन सरी, भेजिटेरियन पनि अत्यधिक पनि हुनसक्छ है, हरेक कुराको अत्यधिक हुनसक्छ। पानी नै अत्यधिक खायो भने लङ्सलाई लङ्स डुब्न सक्छ होइन। Moderation is the key.
त्यसपछि लङ्स स्विमिङ खेल्दैन, लङ्सलाई स्विमिङ खेल्न आउँदैन
लङ्सले स्विमिङ खेल्न थाल्छ नि गयो।
पानी धेरै खाए पनि ट्युब लगाएर खाउँ,
होइन। एक्ज्याक्टली।
त्यसो भयो भने डुब्दैन ल।
अशेष दसैँ आयो, त्यसपछि
खाउला पिउला,
खाउँला पिउँला,
त्यसपछि
दसैँ आयो खाउला पिउला, कहाँ कहाँ पाउला,
अनि अनि
चोरी ल्याउँला,
खोजी चोरी
चोरी ल्याउला, धत्त पापी
चोरी ल्याउँला त
ल्याउला, त पापी, त्यही कुरा त्यस्तै हो।
म त छुट्टै बसौँला, ए ल ठिक छ।
तर हामी चोरी चाहिँ नल्याउँ प्लिज है, त्यो राम्रो काम होइन।
तर कस्तो अचम्म है, हाम्रो आउँदै आएको यो चोरी ल्याउला किन आएको होला? ए चोर्यो भने त पापी हुन्छस्, म छुट्टै बस्छु भनेर सिकाएको होला है।
त्यो बुढी औँलालाई भने पाँचोमा पऱ्यो नि त,
चोरी औँलालाई भने भएर चोरी भने होला।
ए त्यही भएर यो औँलालाई चोरी औँला भनिन्छ है,
समाजले बहिष्कार गरेको भनेर भन्यो, बहिष्कार गर्छ भनेर।
चोर्यो भने बहिष्कार गर्छ।
अब अर्को कुरा दसैँको एउटा महत्त्व चाहिँ आफूभन्दा ठुलो मान्छेलाई गएर टिका लाउने पनि, अब टिकाको कुरा आउँदाखेरि अब समीर हुँदाखेरि नै कुरा गरिहालौँ, अब त्यो पनि एउटा पाटो जुन चाहिँ हो हामीले चाहिँ अब अलिकति सिकाउनु पर्ने कुराहरूलाई र यति बेला अलिकति अरू एक्सटेन्डेड फ्यामिलीसँग चिनजान पनि हुन्छ तिमीले भने जस्तै, किनभने अब वर्षभरि भेट हुँदैन, कहिलेकाहीँ भेट हुन्छ तिहार टिकाको बेलामा।
एकदम हो
र आजकल फेरि मलाई एउटा कुरा के पनि राम्रो लाग्छ भने सरिता, आजकल सबैजना एउटै ठाउँमा जम्मा भएर टिका लाउने चलन आएको छ, किनभने धेरै ठाउँमा जानु नपरोस् भनेर
हो हो,
जरुर जरुर जरुर।
कि एउटा एउटा पोइन्टमा भयो सबैजना त्यहीँ आयो, त्यो पनि एकदम रमाइलो कल्चर हो दसैँको। मलाई अलिकति त्यो रिभाइज कल्चर चाहिँ भन्छु म। पहिले चाहिँ सबैतिर अब तिमी मेरो घरमै आउनुपर्छ भन्ने चलन थियो, अब आजकल चाहिँ मान्छेलाई सजिलो पनि हुन थाल्यो, एउटा पोइन्टमा भेटौँ सबैजना यहीँ भेट हुन्छ भन्ने किसिमको अलिकति पहिले फ्रेगमेन्टेड थियो, अहिले चाहिँ अलिकति कन्सोलिडेट हुन थालेको छ।
त्यो मूल घर भन्छन् होइन हाम्रो,
मूल घर अथवा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ, सबैको त मूल घर हुँदैन, किनभने अब घरको हुन्छ, मामा घरको हुन्छ, ससुराली हुन्छ, तर तै पनि एउटा पोइन्टमा कन्सोलिडेट गरेको छ कि अहिले चाहिँ, होइन सरिता?
कस्तो सबैको हुन्छ हो, जरुर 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 जरुर।
होइन, ट्रु हो। र यही दसैँको कुरा गर्दाखेरि सबैको कस्तो फरक फरक कल्चर हुन्छ। जस्तै कतिको घरमा 5 दिनसम्म टिका, 5 दिन होइन पूर्णिमाकै दिन त खास अब यसलाई अन्त्येष्टि गरिन्छ, तर अब पश्चिमहरूतिर धेरैतिर चाहिँ दसैँको एक दिन मात्रै टिका लाउने चलन छ। अब अहिले हामीहरू कहाँ कहाँ छरिएर बसेका छौँ, एक दिन टिका लाउँदाखेरि गाह्रो भएको हुनाले हुन त हामी सबैले सबै कुरालाई आफूलाई के कन्भिनियन्ट हुन्छ त्यो अनुसार गरिसकेका छौँ, तर कल्चरली डिफ्रेन्ट छ। मैले आज आउँदाखेरि खास यो कुरा उठाउनुको पछाडि के छ भने सोच्दै गर्दाखेरि अब दसैँ सबैलाई त सजिलो त हुँदैन होइन, कति कुराहरूलाई त दसैँ भनिसकेपछि अलिकति गाह्रो, घरमा मेन्टेन गर्नुपर्ने, अनि उहाँहरूलाई अलिकति जसलाई गाह्रो साह्रो पर्छ दसैँको दिन अलिकति राम्रो गरौँ मिठो खाउँ सबैको हुन्छ नि, उहाँहरूलाई चाहिँ 5 दिन दसैँ हुँदाभन्दा एक दिन दसैँ भएको ठिक पनि के, आज दसैँ गऱ्यो हामीले राम्ररी गऱ्यो सकियो भन्ने खालको। सो हरेक चिजका दुईवटा पाटाहरू छन्। तिम्रो के मनाउँछ दसैँ, 5 दिन मनाउँछ कि एक दिन मात्रै मनाउँछ?
हाम्रो एक दिन त हुँदैन होइन, हाम्रो जस्तो आज मेन टिकाको दिन, आज भन्नु दशमीको दिन टिका भएपछि त्यो पूर्णिमासम्म चल्छ, त्यो पूर्णिमा विसर्जन गरेसम्म टिका चल्छ आधिकारिक रूपमा, तर युजली 2-3 दिनभित्रमा सकिन्छ।
हो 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 हो, पछि चाहिँ सकिन्छ।
म आफै पनि त्यो सक्दिनँ कि 2-3 दिनभन्दा बढी धान्न सक्दिनँ, किन थकै लाग्छ कि त्यो दौड्दा दौड्दा यता गयो उता गयो, जस्तै तिमीले भन्ने कुरामा जस्तै एकठा गएर एकट्ठा भए पनि त्यो 1-2 दिनलाई मात्रै चल्दो रहेछ।
हो,
त्यसै बाँकी त फेरि छुटिएकाहरूका त जानै पर्छ कि।
होइन, तिम्रो कस्तो छ भने यतिकै पनि हाम्रो परिवारको हेर्दाखेरि अब यसपालि त मेरो टिका छैन अनफोर्चुनेटली है, मेरो जुटो परेको छ, तर अब मूल घर भन्यो, मूल घरमा आफ्नो टिका लाए, त्यसपछि आफ्नो मामा घर हुन्छ, त्यसपछि फेरि श्रीमतीको घर होइन ससुराली, त्यसपछि श्रीमतीको मामा घर भने एक्सटेन्डेडहरू हुँदै,
हो हो जरुर। हो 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 हो
यस यस,
त्यही भएर 3-4 ठाउँ त यतिकै पनि भइहाल्छ।
त्यत्तिकै
अनि अब त्यो ओभरल्याप त्यसमाथि पनि फेरि अब 2-3 ठाउँमा जानुपर्ने भयो भने त्यसले गर्दाखेरि के भने मुख्यतया मैले देखेको चाहिँ यो दिन चाहिँ यसका, यो दिन यसका, यो दिन यसको भनेर छुटिसकेका हुन्छ होइन, अनि ठ्याक्क थाहा हुन्छ।
छुटिसकेको हुन्छ। Yes, very true, very true.
अनि अब पूर्णिमासम्म त हुँदैन, लगाइँदैन नर्मली होइन,
हो,
जरुर।
तर तैपनि कोही काहीँ यसो छुटेको, अब जस्तो मेरै यसपालि चाहिँ ठ्याक्क अब I don't know, मैले सुनेअनुसार चाहिँ पूर्णिमाको दिनसम्म हाम्रो जुटो चोखिने रहेछ कि। सो भनेपछि अब सबैजना टिका लाउनलाई भए पनि लगाउनु पर्ने भयो,
ए पूर्णिमा दिन पाइयो नि त, पाइयो नि त।
एक्ज्याक्टली।
पाइन्छ, त्यही भएर पनि पाइने भयो।
त्यो विदेश बसेका बाहिर बसेकालाई सहज पार्नलाई गरेको त्यो नियम हो होइन।
हो हो हो,
र फेरि अब विदेशको रमाइलो कुरा चाहिँ के भने अब तिमीहरूलाई पनि थाहा नै छ, विदेशको चाहिँ फेरि दसैँ भन्दा त्यही दिन नगऱ्यो भने पनि अरू दिन भए पनि जम्मा भएर मनाउने पनि चलन छ, त्यो पनि बिस्तारै फ्रेगमेन्टेड हुँदैछ,
हाम्रो छ त, विदेशमा चाहिँ अर्कै हुन्छ नि त,
होइन दसैँको when we go back to like main core इस्युमा जाँदाखेरि चाहिँ आफूभन्दा ठुला बडासँग ब्लेसिङ्स लिने हो नि त यो त होइन।
त्यो कन्सोलिडेट हुँदैछ।
बटम लाइन त्यही हो नि।
अनि बटम लाइन त्यो हो। पछि अब कस्तो भयो, चेलीबेटीलाई दक्षिणा दिने भन्ने आयो, अनि यो फेरि कहीँ कतै फेरि एउटा हिसाबको प्रेसर पनि बन्न गयो, कसलाई कति दिने के गर्ने। अनि हामीले चाहिँ अब हामीले यङ्गर जेनेरेसनले चाहिँ कस्तो पनि कसैलाई पनि गाह्रो साह्रो त नहोस्, अनि त्यो डबल हुन्छ नि एउटा दक्षिणाको त्यस गरेर सबैलाई कोइन चलाउने भन्ने खालको एउटा कुरा पनि भएको थियो।
जरुर जरुर
तर अब हामीभन्दा बुजुर्गहरूले जे गरिरहेको छ त्यो चेन्ज गर्न त मान्छिन्न, तर त्यो भयो भने कस्तो हुन्छ भने कसैलाई पनि प्रेसर पनि नहोस्, कहीँ कतै हुन्छ कि छोरी चेली ज्वाइँ जाँदाखेरि के गर्ने भन्ने प्रेसर हुन्छ
त्यही
फेरि एउटा कुरा तिमीले याद गरेको छ कि छैन, बच्चाहरूको पनि बानी के बिग्रिँदो रहेछ भने अब त्यो पैसा हेर्छन् बच्चाहरूलाई त रमाइलो त्यही हुन्छ नि त
जसलाई पनि। अब त हो नि,
हो
दसैँमा कति पैसा भयो भनेर, अनि त्यो मान्छे छुट्टिने कि त्यो अब कम यो उहाँले त फलानु फलानु त कम दक्षिणा दिसिन्छ भन्ने त्यो क्याटेगोराइजेसन हुन्छ कि होइन।
होइन बच्चाको हुन्छ के,
त्यो बच्चाको हामी पनि त्यस्तै हुन्थ्यो होइन,
हो नि,
हो
हामी पनि अब जस्तो भनौँ न अब मामा घर धेरै गयो भने मामा घरमा सबैतिरबाट दक्षिणा पाइन्छ, घरमा दक्षिणा पाइँदैन भन्दाखेरि मामा घर जान मन लाग्थ्यो, किनभने दक्षिणा पाइन्थ्यो टल्दा भएपछि त अब
आउँछ पाइँदैन हो नि।
बच्चाहरूको त कम्पिटिसनै तिम्रो कति भयो र मेरो कति भयो, after an hour money counting हुन्छ कि
घरमा त्यही त त्यही त।
अहिले ब्याग बोकेर वालेट बोकेर जाइन्छ।
उनीहरूको। यस यस,
त दर्शकलाई भन्थ्यो कि आज हाम्रो यो दसैँ अहिले जुन दशमी चलिरहेको छ, हामी चाहिँ यो दसैँ केन्द्रित कार्यक्रम हाम्रो छलफलहरू भइरहेको छ, किनभने अब माहौलै दसैँको छ भने अरू कुरामा आज पत्र पत्रिका पनि हेर्ने हो भने समाचारहरू धेरै कम आइरहेछन्, किनभने सबैजना बिदामा छन्। आज कति पत्रिका आउन छोडियो पनि सहायता छ 2-3 दिनको लागि। हामीसँग पनि अहिले 2 दिन मात्र पत्रिका हाम्रो हातमा छ।
समाचारलाई पनि दसैँ लागिसक्यो र फेरि हामी सायद अब दसैँभन्दा अगाडि हामी तिनजना फर्स्ट, अब लास्ट हो, अब यसपछि त हामी हुँदैन तिनजनासँगै।
समाचार लाग्छ यो सबैले। अब आज लास्ट हो दसैँ अगाडि, त्यो फेरि हामी एकैचोटि दसैँ पछाडि नै भेट्छौँ।
खास बुजुर्गको हातबाट यस्तो टिका थाप्न पर्छ भन्छन् दसैँमा, हामीले समीरलाई चाहिँ मिस गर्ने भयो
त्यही त।
तर म टिकामा त हुन्छु नि त, टिका के अरे एकछिन के भन्यो अर्कै अब पेलिहालेँ।
दसैँ होइन
तर होइन यो यसो के म त मान्छेहरूलाई नि मान्छे जिस्काउन पायो भने नछोड्ने भन्ने कुरा चाहिँ यो कार्यक्रमबाट दर्शकहरूले सिके हुन्छ कि हो नि।
अनि त्यो भनेको त रेस्पेक्ट गरेको हो नि।
त्यही त, सबभन्दा तरुल हो के अरे,
होइन, अब हाम्रो सिनियर अब अलिकति हामीले मान्न पर्ने मान्छे तिमी नै हो, हाम्रो फेरि ट्विटरको गुरु पनि हो उहाँ त, त्यही भएर टिका त लाउनु पर्ने।
त्यही हो होइन, ठिकै छ गुरु हो त्यही त। अझ सामाजिक सञ्जालबाटै टिका लगाउन मिल्ने भइसकेको छ हेर। अनि सुन न, अब यही दसैँकै कुरा त गरिरहेको छौँ, तर एउटा त्यो अहिलेको त्यो समाचार मलाई एकदम घत लागेको थियो, त्यो नछोइकन अगाडि बढ्नु हुन्छ जस्तो लाग्यो मलाई।
हो हो समीर, अब यो अन्त्यमा फेरि अहिलेको बेला पनि हो,
किन यो हाम्रो देशमा जोडिएको छ कि एकदमै महत्त्वपूर्ण
हो हो।
तिमीले अस्ति पनि कुरा गरेका थियौँ।
छ।
अब यो दुईवटा कुरा छ, एउटा चाहिँ बक्समा चाहिँ जुम्लामा 18 करोडको बिक्री भनेर स्याउको कुरा आयो, फेरि त्यही हुम्लाका स्याउ चाहिँ बोटमै कुहिँदै भन्ने कुरा आयो।
स्याउ
अब यो दुईवटा ठाउँको अब हाम्रो एउटा किसिमको भनौँ न जुम्ला र हुम्लामा जुम्लाको चाहिँ एकदम राम्रो भएर अहिले 18 करोडको बिक्री भयो रे स्याउ भन्ने खबर छ।
जुम्ला र हुम्ला
त्यसै गरी फेरि हुम्लामा सुर्खेतमा चाहिँ बाटोको र प्लेनबाट एक्सेस चाहिँ एकदम महँगो हुनुभएको भएर चाहिँ स्याउ बोटमै कुहिँदै भन्ने समाचार आएको छ।
राम्रोसँग नभए हुनाले कस्तो छ, एउटै नजिक नजिकको ठाउँमा एउटा कस्तो मार्केट लिएर मान्छेले पैसा कमाउन सक्ने अवस्था भएको छ, जुन राम्रो हो। तर उता हुम्लामा चाहिँ त्यही स्याउ मार्केट नपाएर कुहिया छ बोटमा, कस्तो माया लाग्दो।
होइन, यस्तो कुराहरू सुन्दा चाहिँ मेरो जहिले पनि दिमागमा आउने क्वेसन चाहिँ हामीले छिमेकी राष्ट्रहरूबाट कति इम्पोर्ट गरिरहेको हुन्छौँ होइन, अनि हाम्रै देशबाट लिएर आउने व्यवस्था चाहिँ हामीले मिलाउन सक्दैनौँ हाम्रै।
ल्याउँछौ नि, ल्याउँछौ नि।
त्यो होइन सरिता, यस्तो छ, यसको चाहिँ के रहेछ भने अलिकति त्यो बाटोको हरेक कुरा त्यो भनौँ न पिकिङ, त्यसलाई सबै कुरा व्यवस्थित गरेर ल्याउनलाई अब यता विशेष गरी भारतबाट आउने र प्लेनबाटै आउने स्याउको चाहिँ भ्यालु पनि एउटा क्रिएट भइसकेको छ, सेट भइसकेको छ। अब हाम्रो चाहिँ अलिकति त्यो बजारको पनि सप्लाई एन्ड डिमान्ड कि, किनभने कहिलेकाहीँ तिमीले अब धेरै आउँछ भनेर एक्सपेक्ट गर्ला, त्यहाँ त्यो त्यति बेला नफल्ला अथवा त्यो आउन सकेन भने त उसले त कुरेर बस्दैन नि त,
हो,
हो
व्यापारीलाई त बेच्न पर्ने छ। फेरि अब ठ्याक्क अब तिहार आउँछ हेर, त्यति बेला फलफुलको एकदम धेरै डिमान्ड हुन्छ, फलफुलको सबभन्दा धेरै खपत हुने तिहारको बेलामा पनि हो होइन।
तिहारमै हो।
सो त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ अलिकति कृषि मन्त्रालयले अलि यो विचार गरेर जुम्लाको चाहिँ राम्ररी व्यवस्थित भएर, किनभने जुम्ला पनि तिमीहरूलाई थाहा छ कि थाहा छैन,
अब हो नि त,
त्यही त, त्यो पनि त सुगम त
यो स्याउ लोकल होइन, बाहिरबाट लिएर आएको हो होइन, अमेरिकाबाट लिएर आएर स्याउको बोट राखेर हुर्काएको, त्यो पहिले लोकल प्रड्युस होइन हाम्रो यो
पहिले होइन हो, जुम्लाको पनि हो नि, हुर्काएको त्यहाँ हो हो, थिएन थिएन थिएन।
हो हो।
भन्दाखेरि बल्ल आएर जुम्लामा धेरै विकास भएर अझ यो अवस्थामा पुग्यो, नत्र भए आजभन्दा 4-5 वर्ष अगाडि जुम्लाको पनि हामी त्यही बुझ्थ्यौँ।
कहाँ जुम्लाको कहाँ 5 वर्ष अगाडिसम्म जुम्लाको पनि कुहियो भनेर समाचार आउँथ्यो, अहिले कति राम्रो व्यवस्थित भएछ।
हो हो हो, अलिकति मुस्ताङको व्यवस्थित भएको थियो,
होइन, मैले त्यही भनेको के
हो,
मुस्ताङको किनभने मार्फाहरू जामहरू बन्यो त्यसको, तर जुम्लाको चाहिँ त्यति भइसकेको छैन।
मुस्ता एक्सेस पनि छ नि त राम्रो हो,
मुस्ताङमा पनि एक्सेस अलिकति राम्रो हुँदै गयो, तर जुम्लाको भयो।
भएको मात्र हो।
अब हुम्लाको पनि आशा गरौँ चाँडै नै हुन्छ। र म चाहिँ के भन्छु भने एयरलाइनहरूले पनि अलिकति सिएसआर भन्नुहुन्छ, यस्तोको लागि अलिकति केही एउटा स्पेसल केही प्रोभिजन गरेर
हजुर
एकदम
अलिकति बढी कमर्सियल नसोचेर यसलाई गरिदिनु भयो भने, किन अरू कुनै उपाय छैन। हेर बाटोमा आउँदाखेरि चाहिँ स्याउ बिग्रिँदो रहेछ कि, त्यो ल्याउनलाई अलिकति गाह्रो हुन्छ।
एक्ज्याक्टली। होइन, मैले भनेको त्यही त, के अरे जुम्लाको यदि हामीले राम्रो वेमा लिएर आउन सक्यौँ भने हुम्लाको ल्याउन नसक्ने भन्ने
त्यही त, पक्कै पनि पक्कै
छैन,
पोसिबिलिटिज त छैन।
पनि
हामीले छिमेकी राष्ट्रको यति मजाले लिएर आउन सक्छौँ, यस्तो सजिलो एक्सेस छ भने हाम्रै कन्ट्रीको नहुने भन्ने त छैन नि, हामीले यदि
कारण छैन। तर
छैन छैन।
याद गऱ्यौँ भने।
सुन, अब जाँदा जाँदै यो रमाइलो, अब जाँदा जाँदै अघि हामीले बिहान निकालेको थियो कुरो, म फेरि दोहोऱ्याउन चाहन्छु।
प्लिज।
यो हाम्रो राज्यले, देशले 25 वर्ष देशको लागि एउटा भिजन के अरे ल्याउने तयारीमा छ भन्ने कुरा छ। अब कार्यान्वयनको कुरा त हाम्रो छँदैछ, तर पनि मैले यसलाई सकारात्मक रूपले किन लिएँ भन्दाखेरि अहिलेसम्म हाम्रो देशले 25 वर्ष यसरी कार्ययोजनाको चाहिँ कहिले पनि कुरा गरेको थिएन र यसरी विचार गर्नु चाहिँ एउटा सकारात्मक पहल चाहिँ म भन्छु।
र त्यो फोटोमा के के छ एकचोटि त्यो पनि मेन्सन गरिदिन मिल्छ भने गरिदिनु।
रेल्दै दुनियाँ छ होइन, र नेपाललाई 20-30सम्म चाहिँ नि मध्यमवर्गीय देश भन्छ कि middle income country, भन्छ 12 वर्षभित्र
Mid level economy भन्छ, डेभलपिङबाट डेभलपको बिचमा जानेलाई।
मिड लेभल मिड इन्कम भन्छ अरे। सो त्यो चाहिँ ल्याउने भने चाहिँ मिडल इन्कम कन्ट्रीमा ल्याउने चाहिँ नि तर्खर भइरहेको छ अरे भन्ने आजको काठमाडौँ पोस्टले रिपोर्ट गरेको छ। अब भनिहाल्यो कार्यान्वयन आफ्नो ठाउँमा छ, तर यस्ता त कुरा चाहिँ हामीलाई चाहिन्छ कि मतलब यसो खुराक हुन्छ हामीलाई कुरा गर्न छलफल गर्नको लागि। फेरि दसैँको बेला यसो सकारात्मक सोच हामी पहललाई राम्रै भन्छौँ।
To end the program on a good note भनौँ न, होइन है।
एब्सोल्युटली एब्सोल्युटली। अब आज समाचारको बेला त भयो, अब समाचारको बेला हुन लाग्यो। अब आज तिमीहरूको दसैँको अष्टमीको दिन अब के छ प्रोग्राम? अब जाँदा जाँदै के गर्छौ?
मेरो त घरै बस्छु होला, बच्चाहरूलाई लिएर एकछिन बाहिर जान्छु होला।
हामीले मटर पूजा गर्ने आज कि भोलि?
होइन, नवमी हो खास चाहिँ होइन,
कसैले आज गर्छ, कसैले भोलि गर्छ।
नवमीमा हो है,
हामी भोलि गर्छौँ,
नवमी हो,
नवमीमा गर्छौँ। हो,
तर हिजो गर्ने पनि थिएँ, हिजो ट्याक्सीले टन्नै हिजो गएको छ।
युजली नवमी। छ कमी पनि छ।
सो थरी थरीको आफ्नो तरिका हुन्छ। हाम्रो चाहिँ नि गाडी, म साइकल पनि पूजा गर्छु बच्चारी, साइकललाई पनि धुप यताउति गर्छु भोलि।
हाम्रो बच्चाहरूले उनीहरूको खेलाउने कुरा हुन्छ नि मटर, त्यो पनि पूजा गर्छन् कि घरमा।
त्यसो भए अब के, अब आज जाउँ होइन त? आज यस्तो रमाइलो छलफल भयो हाम्रो दसैँको, तर के गर्नु, रमाइलो कुरा रोक्नुपर्छ नि।
हामी अष्टमी आज भइहाल्यो होइन, हामी नवमीको दिन पनि आउँछौँ, दशमीको दिन पनि यहाँहरू सामु आउने नै छौँ।
हो, आउँछौँ, कोही कोही आउँछौँ,
त्यसैले हामीलाई सधैँ सदाबार हेर्दै गर्नुहोला।
हेर्दै गर्नु होला। र आज यहाँको दिन राम्रो होस्, अष्टमी राम्रोसँग मनाउनु होला, भोलि नवमीको लागि प्रिपरेसन गर्नु होला। दसैँको माहौल छाएको छ। अमर प्रधान इङ्ग्लिस न्युजमा आइसक्नु भएको छ, उहाँलाई हामीहरू welcome गर्दै तपाईँहरूबाट आजलाई बिदा माग्छौँ। नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.